आज्ञाकारी रहन, प्लस पापबाट फर्केर फेरि पश्चाताप गर्नु।
हजुर, ओके। त्यस ठुलो सहर निनवेमा जा अनि प्रचार गर, निनवेमा जा र प्रचार गर। परमेश्वरको इच्छा चाहिँ के छ त?
बचाउन, सबलाई बचाउन, पापीहरूलाई पनि बचाउन चाहनुहुन्छ।
हजुर, ओके, अन्य जातिहरू अथवा निनवेका मानिसहरूलाई परमेश्वरको बचाउने योजना, अथवा हराएकाहरू, निनवेको मान्छे त हराए भयो नि होइन। बारम्बार नयाँ करारमा आएको कन्सेप्ट चाहिँ उहाँले हराएकालाई खोज्नुहुन्छ। यसुले त्यही कुरा मर्कुसमा भन्नुभयो, म धर्मीलाई होइन तर पापीलाई बचाउनलाई आएँ। ओके, परमेश्वरको इच्छा यो पुस्तकलाई हेर्दा, योनाको पुस्तकलाई हेर्दा कि परमेश्वरको इच्छा चाहिँ निनवेको मानिसलाई बचाउनु मात्र थियो त भन्ने क्वेसन चाहिँ छ हामीसँग है। तपाईँलाई कस्तो लाग्छ, परमेश्वरको इच्छा निनवेको मान्छेलाई बचाउनु थियो कि थिएन त?
थियो।
थियो। अनि त्यो 3 अध्यायमा पुरा भयो? योना 3 अध्यायमा पुरा भयो कि भएन? त्यहाँको मान्छे पश्चाताप गरे, परमेश्वरले तिनीमाथि दया देखाउनु भयो होइन, र तिनीहरूलाई नष्ट गर्छु भने पनि नष्ट गर्नु भएन। परमेश्वरको मिसन सिद्धियो त भन्ने एउटा क्वेसन छ। अब के परमेश्वरको इच्छा चाहिँ निनवेको मान्छेलाई बचाउनु मात्रै थियो त भन्ने क्वेसन चाहिँ योनाको पुस्तक 3 अध्याय पछाडि आउँछ। त्यसो हो भने त 4 अध्याय किन लेख्नु परेको त? बुझ्नुहुँदैछ नि होइन? परमेश्वरको इच्छा चाहिँ निनवे सहरका पापी मानिसहरूलाई फर्काउनु अथवा बचाउनु, 1,20,000 मानिसहरूलाई बचाउनु मात्रै परमेश्वरको इच्छा भएको भए 3 अध्यायको 10 पददेखि यो पुस्तक बन्द हुनुपर्ने हो नि त। मैले भनेको क्वेसन बुझ्दै हुन्छ नि त? 4 अध्याय किन लेखेको त? किन परमेश्वरको मिसन त पुरा भयो त 3 अध्यायमा भनेर किन तर भनेर फेरि लेखेको त? फेरि 4 अध्याय। 4 अध्याय लेख्नुपर्ने कारण चाहिँ के छ त?
योनालाई पश्चाताप गराउनु।
ओके, योनालाई पश्चाताप गराउनु। ओके, सही, हजुर, एकदम राम्रो कुरा हामी खोज्दैछौँ है। यो खालि अब्जर्भेसन हामी गर्दैछौँ, अवलोकन। परमेश्वरको मिसन चाहिँ यदि योनाको पुस्तकको आधारमा यदि निनवेको सहरमा जा भन्नुभयो, उहाँले प्रचार गर भन्नुभयो, अनि योनाले अनाज्ञाकारी भए, परमेश्वरले फेरि माछाको पेटबाट प्रबन्ध गर्नुभयो, झुटाउनु भयो उनलाई, त्यो भित्रबाट उनले फर्कने निर्णय गरे। योना गए, पश्चातापको उनले प्रचार गरे, मानिसहरू फर्के पश्चाताप गर्दै। तर फेरि 4 अध्याय लेख्नुहुन्छ कि योना रिसाए, अनि 4 अध्याय नलेखेको भए हुन्थ्यो। यसो हामीले विचार गर्दाखेरि किन 4 अध्याय लेखेको होला भन्ने हामीलाई लाग्न सक्छ है। त्यो चाहिँ अब्जर्भेसन है, अवलोकन गर्दा 4 अध्याय किन लेखे त?
तर भनेपछि अझै अरू देशका मानिसहरू पनि बचाउन हुन्छ भन्ने त्यो संसार
हजुर हजुर, ओके, अरू देशको मान्छे, अरू यहाँ फेरि अरू देशको मान्छेको बारेमा छ कि छैन 4 अध्यायमा? 4 अध्याय के को बारेमा छ त?
अरूलाई पनि बचाउनु।
निनवेको बारेमा छ कि योनाको बारेमा छ? योनाको बारेमा।
योनाको बारेमा छ।
ओके, 4 अध्याय अब योना निनवेको सहर त 3 अध्यायमा बाँच्यो नि, सबै फर्क्यो होइन, परमेश्वर त्यो सहरमा दया देखाउनु भयो। त्यसो भए परमेश्वरको मिसन यदि निनवेको सहरको मान्छेलाई मात्रै बचाउनु थियो भने 3 अध्यायको लास्ट भर्सबाट यो पुस्तकै बन्द हुनुपर्ने थियो। तर परमेश्वर 4 अध्याय फेरि सुरु गर्नुहुन्छ तर भन्नेबाट। अनि त्यसले एउटै कुरा देखाउँदछ कि परमेश्वरको मिसन अझै सकिएको छैन। अनि त्यो मिसन चाहिँ छ योनाको हृदय परिवर्तन गर्नु। बुझ्नुहुँदैछ नि होइन? यस कारण त परमेश्वरले अब हामीलाई एउटा अघि अचम्म लागेको कुरा अब हामीले कुरा गरेनौँ होइन, तपाईँलाई अचम्म लाग्नुपर्ने हो। योनाले जाँदिनँ भन्दा परमेश्वरले अर्को मान्छे पठाउनु पर्ने नि त, अगमवक्ता कमी थियो र भन्नुहोस् त। आमोसहरू अरू थुप्रै त्यो बेला कन्टेम्पोरेरी थुप्रै अगमवक्ताहरू थियो नि, परमेश्वरले लु योना त जाँदैन नजान त, म ठिक छ आमोस गइहाल्छ। परमेश्वरले आमोस आऊ, योना जानु माने त्यो केटो नगएर के भएको छ र, म अर्कोलाई पठाउँछु नि भनेर परमेश्वर अर्कोलाई रिप्लेस गर्नु सक्नुहुन्थ्यो नि। तर परमेश्वर योनाको पछि लाग्नुहुन्छ। यो पुस्तकको एउटा थिम कुरा पनि त्यही हो, अटेरी योनालाई परमेश्वरले छोड्नु भएन। अङ्ग्रेजीमा चाहिँ गड पर्स्यु भन्छ। पर्स्यु भनेको चाहिँ अब PRSU, pursue भने परमेश्वर उसको पछि लागिरहनुहुन्छ। यस कारण 4 अध्यायमा आएर आउँदाखेरि योनाको बारेमा फेरि परमेश्वर लेख्नुहुन्छ। यसको परमेश्वरको मिसन चाहिँ केवल हराएकोलाई बचाउनु मात्र होइन, तर परमेश्वरको ठुलो मिसन यो पुस्तकले बताउँछ, योनाको हृदय बदल्नु पनि थियो। प्रियहरू, हामीले यो कुरा बुझ्नुपर्छ। परमेश्वरले यो देशलाई परिवर्तन गर्नुहुन्छ, हाम्रो मण्डलीलाई बदल्नुहुन्छ, तर परमेश्वरले एज अ लिडर तपाईँ र मेरो हृदय पनि परमेश्वर बदल्न चाहनुहुन्छ। त्यो म्यासेज दिँदैछ। निनवे सहर त पुरै जागृति भयो, निनवेका मानिसले परमेश्वर हृदय पश्चाताप गरे, सहर परिवर्तन भएर आयो, तर परमेश्वरको दास आफ्नै दासको हृदय चाहिँ परमेश्वरमा परिवर्तन भएको छैन। त्यो कुरा चाहिँ योनाको पुस्तकले दिँदैछ। As a pastor, as a leadership, तपाईँहरू चर्चको रेस्पोन्सिबल व्यक्तिहरू हुनुहुन्छ। तपाईँहरू हामीले आफैले आफूलाई सोध्नुपर्ने प्रश्न चाहिँ यही हो। चर्चमा जागृति आयो, चर्चमा ठुलो परिवर्तन परमेश्वर काम गर्नु, तर एज अ लिडर्स तपाईँ र मेरो जीवनभित्र चाहिँ त्यो परमेश्वरको हृदय चाहिँ आएको छ कि छैन? योनाको पुस्तक 4 अध्याय लेख्नुपर्ने कारण यो हो। परमेश्वरले निनवेलाई बचाउने मिसन 3 अध्यायमै उहाँले सक्नुभयो। यदि परमेश्वरको इच्छा निनवेको सहरको मान्छेलाई मात्रै बचाउनु भएको भए 3 अध्यायमा यो पुस्तक बन्द हुनुपर्ने थियो, तर 4 अध्याय लेख्नुपर्ने कारण छ। 4 अध्याय चाहिँ लिडर्सको हृदयको बारेमा हो। त्यस कारण तपाईँहरूमा एज अ मण्डली, तपाईँ कतिजना मण्डलीमा पास्टरसँगै काम गर्नुहुन्छ, तपाईँ मैले सोच्नुपर्ने कुरा के हामीभित्र परमेश्वरको हृदय छ। अनि 4 अध्याय चाहिँ परमेश्वरले आफ्नो हृदय योनालाई बुझाउनु खोज्दै हुनुहुन्छ। बुझ्नुहुँदैछ नि है? परमेश्वरले आफ्नो हृदय योनालाई बुझाउनु खोज्दै हुनुहुन्छ। यस कारण लौकाको त्यो बिरुवाको उहाँले उदाहरण लिनुभयो। यस कारण परमेश्वरले भन्नुभयो, तैँले नउमारेको र तैँले नरोपेको एकै दिनमा बढ्यो, एकै दिनमा नष्ट भयो, त्यो बिरुवाको लागि त त्यति फिक्री गर्छस्, तर मैले के यो सहरको लागि 1,20,000को लागि फिक्री नगरौँ? त्यो प्रश्नबाट परमेश्वर यो पुस्तकलाई अन्त गर्नुहुन्छ। अनि त्यो पुस्तकको अन्तिम प्रश्न तपाईँ र मेरो लागि पनि हो। परमेश्वर चाहिँ अरू मानिसको लागि फिक्री गर्नुहुन्छ, तर त्यो फिक्री गर्ने हृदय चाहिँ तपाईँ र मसँग चाहिँ छ कि छैन? अनि परमेश्वरले उहाँको मिसन चाहिँ हराएकालाई बचाउनु मात्र होइन, तर परमेश्वर आफै लागि पर्नुभएको एउटा कुरा चाहिँ परमेश्वर आफ्नो दासको हृदयलाई पनि बदल्न चाहनुहुन्छ, योनाको हृदयलाई। अनि यो साँझ तपाईँ र म एज अ परमेश्वरको सेवकहरू मण्डलीमा जिम्मा पाएका हामी सबै, तपाईँ लगायत म आफै पनि, हामीले आफूलाई सोध्नुपर्ने प्रश्न चाहिँ कि हामीसँग त्यो हृदय छ, त्यो परमेश्वर हृदय होला? परमेश्वरले हाम्रो मण्डलीमा जागृति ल्याउनु भयो, हाम्रो मण्डलीमा परमेश्वर काम गर्दै हुनुहुन्छ, तर एज अ लिडर्सहरू तपाईँ र मैले आफैले आफूलाई जाँच्नुपर्ने कुरा चाहिँ के हामीभित्र ख्रिस्टको हृदय छ, मन छ? यसमा परमेश्वरले आफ्नो हृदय के हो सो योनालाई बुझाउनु खोज्दै हुनुहुन्छ। योनाले सेवकाई त गरे, योनाको जीवनमा ठुलो जागृति पनि आयो, तर उसको आफ्नै हृदय चाहिँ परमेश्वरदेखि टाढो थियो। बुझ्नुहुँदैछ नि? योनाले प्रचार पनि गरेकै हो नि, काम पनि गरेकै हो नि, योनाले ठुलो जागृति उसको जीवनमा आएको हो नि, तर आफ्नो हृदय चाहिँ योनाको के थियो? परमेश्वरदेखि टाढो थियो। एज अ सेवक, एज अ होल वर्ल्डको, संसारभरिको एज अ लिडर्सहरू, म आफै अनि हामी सबै लिडर्सहरू, विश्वव्यापी भएका चर्चको लिडर्सहरूलाई परमेश्वरले योनाको पुस्तकबाट दिएको च्यालेन्ज चाहिँ यही नै हो। तपाईँ र मेरो जीवनबाट परमेश्वर ठुलो कामहरू गर्नुहुन्छ, जागृति ल्याउनुहुन्छ, तर अन्तमा तपाईँ र मलाई परमेश्वरले एउटा प्रश्न सोधेर अन्त गर्नुहुन्छ कि त्यो हृदय चाहिँ हामीसँग छ कि छैन। योनाको जीवनबाट त्यत्रो ठुलो जागृति संसारमा अहिलेसम्म योनाको त्यति छोटो प्रवचनद्वारा त्यस्तो ठुलो जागृति संसारमा आएको छैन। परमेश्वरले काम गर्नुभयो, तर योनाको हृदय चाहिँ परमेश्वरदेखि टाढो थियो। त्यस कारण एज अ लिडर हामीले आफैले आफूलाई जाँच्नुपर्ने कुरा, तपाईँले र मैले आफैले जाँच्नुपर्ने कुरा। योनाको पुस्तकको फ्रम the very beginning है, सुरुवातदेखि नै अन्तिमसम्म तपाईँले याद गर्नु भने यो पुस्तक चाहिँ योनाको बारेमा होइन। अब मैले तपाईँलाई अन्तिम कन्क्लुजन गर्नुपर्दा चाहिँ यो पुस्तक चाहिँ योनाको बारेमा होइन। तपाईँले यो पढ्दै जानुहोस्, यो पुस्तकमा सबभन्दा धेरै दोहोरिएको शब्द को, मेन क्यारेक्टर चाहिँ को छ यहाँ? योना होइन, परमेश्वर आफै हुनुहुन्छ। पठाउने को?
परमेश्वर।
परमेश्वर। समुद्रमा आँधी ल्याउने को? परमेश्वर। माछा जुराउने को? परमेश्वर। पश्चातापको जीवन दिने को? परमेश्वर नै। तपाईँले देख्नुहुन्छ मेन सेन्ट्रल क्यारेक्टर चाहिँ, केन्द्रीय क्यारेक्टर जो पात्र भन्छ हामी, त्यो चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ। परमेश्वर उहाँको सार्वभौमतामा काम गर्दै हुनुहुन्छ। समुद्रमा काम गर्नुभयो, योनाको जीवनमा माछाद्वारा प्रकृतिलाई पनि उहाँले प्रयोग गर्नुभयो। अचम्मको कुरा त तपाईँलाई म अचम्मको कुरा हो नि, प्रकृतिले परमेश्वरको कुरा मान्छ, माने मानेन भन्नुहोस् त? आँधीले परमेश्वरको कुरा माने नि कि मानेन? बतासलाई परमेश्वरले भन्नुभयो, बतास आयो। माछालाई परमेश्वरले आगे गर्नुभयो, माछा मान्छ। नौकालाई परमेश्वरले अराउँछ। सबै प्रकृतिले परमेश्वरको कुरा मान्छ, एउटै कुराले मान्दैन, आफ्नै स्वरूपमा बनाएको आफ्नै दासले चाहिँ परमेश्वर मान्दैन। यो त कन्ट्रास्ट हो। यो दुईटा कुरालाई पनि सँगसँगै यो घटनाभित्र उल्लेख गरिँदैछ। प्रकृतिले परमेश्वरको कुरा मान्छ, तर आफ्नै आत्मा हालिदिएको, आफ्नै स्वरूपमा बनाएको आफ्नै मानिसले उहाँको आज्ञा चाहिँ मान्दैन। यो दुईटा कुरा पनि सँगसँगै योनाको पुस्तकमा हामीलाई सन्देश दिएको छ। यसका यो पुस्तकको क्यारेक्टरको मेन क्यारेक्टर चाहिँ योना होइन, यो पुस्तकको मेन क्यारेक्टर चाहिँ परमेश्वर आफै हुनुहुन्छ। अनि परमेश्वर आफै सुरुदेखि अन्तसम्म उहाँ काम गर्दै हुनुहुन्छ। यो कुरा हामीले बुझ्नुपर्ने कुरा के छ भने तपाईँ र मेरो जीवनमा मात्र संसारको इतिहासमा परमेश्वर काम गर्दै हुनुहुन्छ। यो संसारमा परमेश्वरले काम गर्दै, परमेश्वर एउटा इतिहास कोर्दै हुनुहुन्छ, उहाँले एउटा इतिहास बनाउँदै हुनुहुन्छ। उहाँको मुक्तिको उद्धारको योजना परमेश्वरले सृष्टिको सुरुदेखि अन्तसम्म, मैले अस्ति बिब्लिकल थियोलोजी तपाईँलाई पढाएँ होइन, तपाईँले याद गर्नुभयो भने बिब्लिकल थियोलोजीको जेनेसिस टु रेभलेसन परमेश्वर एउटै कथा हो। बाइबल उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म थुप्रै थुप्रै घटनाहरू, थुप्रै पुस्तकको थुप्रै कथा होइन यो। यो चाहिँ एउटै स्टोरी हो, परमेश्वरको एउटै घटना, एउटै इतिहास हो। परमेश्वरले एउटा महान इतिहास बनाउँदै हुनुहुन्छ। अनि त्यो इतिहासभित्र तपाईँ र मेरो जीवनलाई परमेश्वर राख्नुभएको छ। अनि परमेश्वर तपाईँ र मद्वारा इतिहासमा काम गर्दै हुनुहुन्छ। तर परमेश्वरले आज तपाईँ र मलाई सोध्नुभएको प्रश्न 11 पद नै हो। म त यो सहरको लागि फिक्री गर्छु, यी हराएकोहरूको लागि, तर तिम्रो हृदयमा त्यो फिक्री छ कि छैन? योनाको हृदय, योनाले मिसन चाहिँ पुरा गर्यो, तर उसको हृदय चाहिँ परमेश्वरदेखि टाढो थियो। त्यस कारण 4 अध्याय चाहिँ परमेश्वरको एउटा यस्तो मिसन लिएर परमेश्वर आउनुहुन्छ, आफ्नो जनलाई योनालाई आफ्नो हृदय के हो उहाँ बुझाउनलाई लागि पर्नु भएको छ। यो साँझ हामी यहाँबाट जानुभन्दा अगाडि हामीले त्यो परमेश्वर हृदयलाई बोकेर जान सकौँ। सके हामीले ड्युटी मात्रै पुरा गरेको हो कि वा हामीले आफूले, म आफैले पनि जहिले पनि सोध्छु कतै मेरो हृदय चाहिँ परमेश्वरदेखि टाढो छ। मैले काम गरिसकेपछि चाहिँ मेरो मनमा आउनु परेको कुरा चाहिँ कि मैले साँच्चै उहाँलाई प्रेम गरेको कारणले म उहाँलाई मेरो मायाको कारणले हो कि, चाहे त्यो समय दिने कुरा होस्, चाहे धन दिने कुरा होस्, चाहे त्यो आफ्नो योग्यता र सिपले सेवा गर्ने कुरा होस्, यो चाहिँ हाम्रो प्रेमको कारणले हुनुपर्छ। अनि त्यो कुरा चाहिँ परमेश्वरले योनालाई बुझाउनु खोज्दै हुनुहुन्छ। अनि आरएलएसको यो मण्डलीमा तपाईँहरू एउटा जिम्मेवार व्यक्तिको रूपमा तपाईँलाई परमेश्वर त्यो सुम्पन्नै हुनुहुन्छ, तर त्यो चाहिँ हामी त्यो हृदयले गर्न सकौँ। हामी जे गर्छौँ हाम्रो हृदयबाट, हामी परमेश्वर हृदयलाई बुझेर सेवा गर्न सकौँ। यो कुरा बुझेन भने चाहिँ हामी चाहिँ फोर्सले मात्रै गर्छ, कसैले करकापमा मात्रै हुन्छ होइन, हामी गर्नु चाहिँ गर्छौँ तर हाम्रो हृदय चाहिँ टाढो हुन्छ। योनाले अन्तमा पुरा चाहिँ गरे अनि उनी निनवे जान पनि तयार भए, तर 2 अध्याय अहिले 3 अध्याय 4 अध्याय हेर्दाखेरि हामीलाई थाहा भयो उनको जीवन साँच्चै पश्चातापले भरिएको थियो कि थिएन, त्यो चाहिँ क्वेसनेबल नै छ अहिले स्टिल, किनकि अन्तमा उनी रिसाए। त्यसकारण अब आरएलएस चर्च बढेको हामी खुसी हुनुपर्छ होइन, प्रभु राज्य बढेकोमा हामी खुसी हुनुपर्छ। म विश्वास गर्छु तपाईँहरू खुसी हुनुहुन्छ। र हामी जो काम गर्दछौँ, जुन मिसन परमेश्वरले हामीलाई दिनुभएको छ, जो जिम्मेवारी, त्यो चाहिँ तपाईँको हृदयबाट तपाईँले गर्नुहोस्। म त एज अ पास्टर होइन, म त एक्साइटेड छु चर्च जाने कुरामा। त्यस कारण प्रायः म अब कुनै कुनै बेला मात्रै नभए प्रायः नेपाल हुँदा म कहिले चर्च छोड्दैन। म दार्जिलिङमै भए पनि शनिबार चाहिँ चर्च आइपुग्छु। अब यहाँ यसपालि मैले छुटेँ, तर त्यो बाहेक चाहिँ अब हाम्रो एसिस्टेन्ट पास्टर हुन्छ, उहाँले गर्नुहुन्छ। प्रायः म चाहिँ चर्च छोड्दिनँ। म चर्च 10 बजी चर्च लाग्छ, म 8 बजी चर्च पुग्छु बिहान। जहिले पनि 8:30तिर त म चर्चमा पुगिसकेको हुन्छु। अहिले चाहिँ हाम्रो 11 बजी चर्च लाग्दैछ हामी सरेपछि, अनि म 9 बजी चर्च पुग्छु। मलाई एकदम एक्साइटमेन्ट लाग्छ सेवा गर्नु होइन, खुसी लाग्छ, एउटा मौका सम्झन्छु। अनि विश्वासीसँग भेट्दा मलाई एकदम एक्साइटमेन्ट, म कतिजनालाई बेलुकै फोन गर्छु, किनभने उनीहरूको जीवन, उनीहरूलाई सेवा गर्नु पाउँदा रमाइलो लाग्छ, गजब लाग्छ।
अनि त्यो हृदय चाहिँ नहटोस् भन्ने त्यो प्यास, त्यो भोक चाहिँ। त्यस कारण योनाले मिसन चाहिँ पुरा गरे, तर उनको हृदय चाहिँ परमेश्वरदेखि टाढो थियो। उनको हृदय परमेश्वर हृदयलाई बुझ्न सकेन। अगमवक्ता त हुन् नि, होइन? He was a prophet, अगमवक्ता थिए, तर उनको हृदय चाहिँ धेरै टाढो थियो। यो राति हामी प्रार्थना गरौँ। हामी भाग्नु खोजे पनि हामी भाग्न सक्दैनौँ। योनाले भजनसङ्ग्रह 139 कण्ठै थाहा थियो त। हिजो मैले अस्ति 7 पद पढेँ नि, होइन? तपाईँको दृष्टिबाट म कहाँ भाग्नु सक्छु र? उसलाई यो कुरा थाहा थियो त, भजनसङ्ग्रह 139 योनाले पढेको थियो, र पनि उनी भाग्न कोसिस गरिरहेका थिए तर्सिसतिर, त्यो टाढोको देश, तर उनी त्यहाँबाट भाग्न सकेन। प्रियहरू, तपाईँलाई परमेश्वरले बोलाउनु भएको छ, तपाईँ भागेर पनि धर्पाउनुहुन्न। परमेश्वर तपाईँको पछि लाग्नुहुन्छै हुन्छ, जबसम्म तपाईँ हाम्रो हृदय परिवर्तन हुँदैन। परमेश्वरले योनाको ठाउँमा अर्को अगमवक्तालाई रिप्लेस गरेर अर्को व्यक्तिलाई पठाउनु भएन, तर परमेश्वर योनाको पछि लागिरहनुहुन्छ। समुद्रबाट पठाएर भए पनि, समुद्रमा आँधी चलाएर भए पनि योनालाई परमेश्वरले फर्काउन चाहनुहुन्छ। परमेश्वर चाहिँ हरेस खानु भएको छैन योनासँग, बुझ्नुभयो भएन? परमेश्वर तपाईँ र मसँग कहिले हरेस खानुहुन्न। तपाईँ भाग्नु चाहे पनि परमेश्वर तपाईँको पछि लाग्नुहुन्छ हुन्छ। अङ्ग्रेजीमा पर्सु भनेको त्यही शब्द। योनाको पछि परमेश्वर निरन्तर लागिरहनुहुन्छ र एउटै कारणले हो, परमेश्वर आफ्नो हृदय योनालाई बुझाएरै छोड्नुहुन्छ। यसकारण तपाईँ र म भाग्यो भने पनि परमेश्वर हरेस खानुहुन्न तपाईँलाई फर्काउनको लागि। त्यो जिम्मेवारी तपाईँद्वारा परमेश्वर पुरा गर्न चाहनुहुन्छ। यसकारण यो परमेश्वर अचम्मको अनुग्रह भनेको यही नै हो। अनि योनाले एउटा कुरा बुझेन, त्यो चाहिँ परमेश्वरले उसमाथि कति धेरै अनुग्रह गर्नुभयो, त्यो कुरा बुझेको भए योनाले ती निनवेका मान्छेहरूप्रति परमेश्वर गर्नुभएको अनुग्रहलाई उसले बुझेर खुसी हुनुपर्ने थियो। उसको जीवनमा तपाईँ कल्पना गर्नुहोस्, ऊ चाहिँ समुद्रमा मर्छु भनेर हाम फालेको मान्छेलाई अनि ऊ चाहिँ बाँच्नको लागि प्रयत्न गरिरहेको बेला परमेश्वरले माछाद्वारा उसको जीवनलाई सुरक्षित गर्नुहुन्छ। परमेश्वरले कसरी उसलाई अनुग्रह दिनुहुन्छ, त्यो चाहिँ एक अध्याय चाहिँ योनामाथि परमेश्वर अनुग्रह पनि हो, कृपा पनि हो। अनि त्यो अनुग्रहलाई पनि योनाले बुझ्नै सकेन, ताकि परमेश्वरले निनवेमाथि गर्नुभएको अनुग्रहलाई बुझेर योना रिसाउँछ, किनकि उसकै जीवनमा परमेश्वरले गर्नुभएको अनुग्रहलाई उसले बुझ्नै सकेन। अनि 2 अध्यायको 9 पदलाई फेरि भनेर म अन्त गर्छु। 2 अध्यायको 9 पद के भन्यो योनाले? उद्धार कहाँबाट आउँछ भन्छ? परमप्रभुबाट आउँछ। घोषणा चाहिँ राम्रै गरेको माछा पेटमा, तर त्यो उद्धार आएकोमा ऊ खुसी हुँदैन। बुझ्नुहुँदैछ नि? घोषणा चाहिँ के भन्दैछ अरे? उद्धार परमप्रभुबाट आउँछ भन्छ, तर जब परमेश्वरले उद्धार ल्याउनुहुन्छ योना खुसी हुँदैन। कतिचोटि हामीले घोषणा गर्ने म्यासेज एउटा हुन्छ, हाम्रो लाइफ स्टाइल अर्को हुन्छ। उसले जे बोल्यो त्यो अनुसार जिएन। उसको कन्ट्राडिक्सन, उसको लाइफ र उसले बोलेको वचन र उसले जिएको आफ्नै जीवन विरोधाभास थियो। यो कुरा परमेश्वरले अन्तमा आएर योनालाई बुझाउनुहुन्छ। र अब सबै कुराको उत्तर अहिले हामी नभेटे पनि एक दिन सायद योनालाई हामी भेट्ने नै छौँ। त्यो बेला हामी योना दाईलाई सोध्नेछौँ, तपाईँ किन तर्सी जानुभयो? तपाईँको जीवनमा तपाईँले परमेश्वर हृदयलाई बुझ्नुभयो भएन? र यही प्रार्थना छ परमेश्वरले हामीलाई उहाँको हृदय बुझ्न दिनुभएको होस्। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। पिता, हामी तपाईँको सिंहासनको अगाडि यो राति आउँदछौँ। योनाको पुस्तक तपाईँले इतिहासमा अद्भुत पुस्तक दिनुभयो। अनि युगहरू सँगसँगै तपाईँले अनवरत रूपमा तपाईँले आफ्नो जनहरूलाई यो प्रश्न गर्नुहुन्छ कि यो सहरको लागि म के नगरौँ। तपाईँको मिसन निनवे बचाउनु मात्र थिएन, तर आफ्नो दास योनालाई आफ्नो हृदय बुझाउनु पनि थियो। योनाले तपाईँको मिसन त पुरा गरे, तर उनको हृदय तपाईँदेखि टाढो थियो। हे पिता, हामीलाई क्षमा गर्नुहोस् यदि हाम्रो हृदय तपाईँदेखि टाढो छ भने। यदि हामीले तपाईँको हृदयलाई नबुझी सेवा गरिरहेका छौँ भने हामीमाथि अनुग्रह गर्नुहोस्। अनि प्रभु, हामीलाई त्यो हृदय दिनुहोस् जुन हृदय तपाईँसँग थियो, अनि तपाईँको त्यो मन हामीलाई दिनुहोस्। अनि पावलले कसरी प्रार्थना गर्दछ फिलिप्पी 2 अध्यायको 5, तिमीहरूसँग त्यो मन होस् जो ख्रीष्टमा पनि थियो। अनि प्रभु, हामी यही प्रार्थना गर्छौँ आरएलएस चर्चको सबै हामी यहाँ उपस्थित लिडर्सहरूको लागि पनि, अगुवाहरूको लागि।
अनि त्यो तपाईँको हृदय बोकेर हामी सेवा गर्न सकौँ। हामी केवल एउटा ड्युटी पुरा गर्नको लागि यहाँ छैनौँ, तर प्रभु हामी तपाईँको हृदयलाई लिएर संसारमा जिउन सकौँ।